भगवान छैन के?
क्यामेरा त अन जस्तो छ।
छैन भने, छैन भने हेर नि, यहाँ हेर, अन छ, यहाँ हेर, यहाँ हेर।
कसम।
के हो,
ए कहाँ
के हो, के भयो सर?
पिकअप टुडे के तेल पासै भएन के।
मैले हेरिदिउँ?
के भयो के भयो पिकअप टुडे एक नम्बरमा दिने होइन, दुई नम्बर हाल्यो कि भ्यार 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 हुन्छ क्या।
ए फोन राखिदियो, एकछिन एकछिन राखिदिउँ, यहाँ काम छ। हेरिदिउँ म हेरिदिउँ। भिजो नानु, भिजो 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 भिजो, नतर्स नानु। पछाडिको बाटो आएको हो है, पछाडिको बाटो आउँदा चाहिँ यही है। कस्तो मजा आएर क्या आज सिक्री कुदाउन। Hello beautiful people, welcome back to my channel RG Rider Vlogs। हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। एकदम घाम चर्किरहेछ बवाल तरिकामा, अनि 10 बजिसक्यो अहिले, दामी घाम लागिरहेछ है। अनि अहिले बनेपा जानुपर्ने भयो। म चाहिँ हिजो सामान लिएर आएको थिएँ, त्यो आफ्नो बाइकको दिमाग के दिमाग गएको थियो, बिसियो गएको थियो, हिजो लिएर आएको थियो, अनि मिलेन छ, त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। आज म स्कुटीमा जान्छु है, स्कुटी राइड जानुपर्ने हुन्छ, स्कुटीमा एकदम बवाल तरिकामा जानुपर्ने हुन्छ। आज धेरै कामहरू गर्नु थियो, हतार भइरहेको छ। म मोटो भ्लगमै कुरा गर्दै जान्छु है त केटा होला। म ल सो अलराइट गाइज, म चाहिँ निस्किएँ है घरबाट। ट्याक्क हिजो एउटा सामान लिएर आएको थियो, अनि त्यही सामानै ल्याउन बिर्सेछ। ए सरी, म के बोलिरहेको छु भने हिजो एउटा सामान ल्याएको थिएँ, अर्कै सामान परेछ क्या। अनि त्यो सामान चाहिँ म चेन्ज गर्नको लागि चाहिँ बनेपा निस्किन लाग्यो फेरि है। अनि अगाडिबाट कति हिँड्नु, आज पछाडिबाट जान्छु। के हो के हो, यहाँ आऊ न, यहाँ आऊ न, यहाँ आऊ न, के छ? मलाई चिन्यौ नि? कहाँ जान्ला, कहाँ जान्ला? हाँ, घर जान्ला?
घर जान लाग्यो। कहाँ जान लाग्यो तिमी?
बनेपा सामान लिन जान्ला। ल ल गएँ। आयो हे हे केटा हो, पानी परेको छ, बाटो हिलो छ, त्यही भएर म पछाडिबाट जान्छु है। अब आजको भ्लग यस्तै नै हो। यो बहिनीहरू त केही पनि होइन। आयो यस्तो छ है, हिलो हिलो छ बाटो त है, सक्दैन। मैले भर्खरै के बोल्न लागेको थिएँ होइन, मैले नै बिर्सिँदा के भन्न लागेको थिएँ बिर्सिरहेँ। के धुनमा चाहिँ मलाई थाहा छैन है केटा हो। नगरपालिका है, पाँचखाल, काभ्रे पाँचखाल नगरपालिका यही हो। आज अनि स्कुटीमा राइड है त। ल साथीहरू त्यही नै हो। अब नयाँ हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने लाइक साइक कमेन्ट समेन्ट ड्याङ डुङ काचा कुचुक के के हान्नुपर्ने हानिदिनु होला। बाँकी कुरा भने यस्तै हो, रमाइलो गर्दै चिलमा जाउँला होइन हामी, यस्तै त हो नि, के छ र होइन साथी हो। है बहिनी जाउँ जाने, आऊ आऊ जाने, आऊ होइन आऊ जाने, होइन के जाने के, आऊ न, होइन आऊ न, आऊ आऊ न, आऊ आऊ न, आऊ भ्लग बना छैन कि, आऊ न, छैन आऊ न, आऊ आऊ यहाँ आऊ न पहिला, भ्लग बना छैन के,
क्यामेरा त अन जस्तो छ।
छैन भने, छैन भने हेर नि, यहाँ हेर, अन छ, यहाँ हेर, यहाँ हेर, अन छ।
कसम। आमा अन।
बाई बाई, बनेपा जान्ला म। ल ल साथीहरू, त्यो बहिनी हो के, चिनेको बहिनी हो, त्यही भएर यसो जिस्काइरहनु त के छ र है। आज स्कुटीको राइडमा यस्तो हुनुहुन्छ है, मलाई यस्तो देखिरहेको छु। ए ओइ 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 खाल्टो पो आउँछ त बे। यहाँ लुकिङ ग्लासमा हेर्न सक्नुहुन्छ, मलाई यस्तो देखिरहेको छ, यस्तो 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 यस्तो। अनि फेरि म हिजो पनि बनेपा त्यहाँ बुवालाई हस्पिटल लिएर गएको थिएँ, अनि त्यही भएर चाहिँ मैले हिजो पनि भ्लग बनाएको थिएँ। अनि हिजो र बेलुका गोप्रो चार्ज गर्नै बिर्सेछ होइन, गोप्रो चार्ज पनि छैन रहन्छ। अनि देख्न सक्नुहुन्छ है, चार्जर घुसाइरहेको छु मैले है, मेरो यहाँ बगलीमा पावर ब्याङ्क छ, अनि चार्ज गर्दै हिँडिरहेको छु है म, केही छैन।
भ्लग त हान्नु पऱ्यो होइन केटा हो। कस्तो बवालको हरियो देखिरहेको छ है दामी आज स्कुटीमा। वाउ नाइस स्कुटी राइड आज के छ र होइन। जहिले एउटै बाइक चलाउँदा अलिक झ्याउ लाग्दो रहेछ कि होइन। अनि भ्लग पनि हो, भ्लग पनि जहिले एउटै बाइकमा मात्र हान्दाखेरि अलिक कस्तो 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 फिल हुने क्या। जहिले त्यो एउटै बाइकको टाउको त्यो अगाडि हुन्छ नि त, अनि त्यो एउटै देख्दाखेरि अलिक कस्तो लाग्ने क्या। अनि त्यो कहिले स्कुटी, कहिले 150, कहिले कुन 220, कहिले कुन होइन गऱ्यो भने त हुन्छ नि त। भिजो नानु, भिजो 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 भिजो, नतर्स नानु। आयो तर्सिनुहुन्न के, तर्सिनुहुन्न नि। आयो कस्तो कमेडी गर्नु मन लागेर हो मलाई आज, साइको भइरहेको छु। पछाडिको बाटो आयो केटा हो है। पछाडिको बाटो आउँदा चाहिँ यही हो है, अलिकति अफरोडिङ चाहिँ सहनुपर्छ है, हल्का गन्नाङ गन्नाङ छ, अलिकति धेरै त होइन, 2-3 किलोमिटर अफरोडिङ छ। यस्तो छ है बाटो, अलिकति अफरोडिङ छ। अलि अगाडि गएपछि पिच आइहाल्छ फेरि। बाटोको हालत ए मेरी बासै यस्तो छ। यहाँबाट चाहिँ खोला पनि छ है, सानो चिटुक्क परेको। तर कहिले कुन बाइक कहिले कुन बाइकमा भ्लग गर्नु चाहिँ मजा आउँछ, मजा लाग्छ मलाई होइन। अनि जहिले एउटै बाइकमा मात्र गर्दा अब 220 भने अघि भने नि मैले त्यो अगाडिको त्यो 220को त्यो अगाडिको त्यो टाउको एउटै टाउको मात्र देख्दा चाहिँ वाक्क लाग्छ क्या त्यो भ्लग एडिट गर्ने बेला पनि होइन। कहिले कुन बाइक कहिले कुन बाइक भयो भने चाहिँ मजा लाग्छ है फेरि। ओ my God, raincoat पनि नबोकी आयो, धुम्म छ त यता त, पानी पर्छ कि क्या हो। पानी पऱ्यो भने आज चाहिँ राम्रै भिजिन्छ ल। ऱ्याङ्कोट स्याङ्कोट केही ल्याएको छैन। यतातिर पनि पिच नभए पनि राम्रै भएछ अहिले त, पिच नभए पनि यो गेगर सेगर हालेर पिच जस्तै राम्रै बनाएको रहेछ, कुदाउन मिल्ने बनाएछ है। जे भए पनि यत्तिको भएपछि त भयो नि ल। स्कुटी यत्तिको कुदाउनु मिलेपछि त बाइक त कुदाउन मिलिहाल्यो नि यहाँ त। दामी तरिकामा यति नै हो है ल। अफरोडिङ भने यति नै हो। पिच आयो, यहीँबाट पिच आउँछ, यहीँ छ पिच, यहीँ हो। पिच आयो, पिच आयो, ओइ पिच आयो केटा हो, पिच आयो। यस स्कुटी पनि मजा आउँछ है कुदाउनु त, तर पिचलाई मात्र सही लाग्छ स्कुटी मलाई। पिचलाई चाहिँ मलाई एकदम बवाल लाग्छ क्या, तर एकदम बवाल के बवाल लाग्छ मलाई। पिचमा मात्र कुदाउने हो भने चाहिँ स्कुटी एकदम बेस्ट लाग्छ, तर तेल पनि दामी दिने होइन, अनि कस्तो मजाले साना नाना नाना मजा आउने क्या, बवाल लाग्छ पिचलाई मात्र हो भने चाहिँ स्कुटी। कस्तो मजा आएर क्या आज स्कुटी कुदाउन। ट्यान टाडान साई मजा आएर है। कति बजी स्कुटी कुदाएर होला, मैले स्कुटी चलाउँदिनँ नि त, कहिलेकाहीँ मात्रै हो। अनि बवाल मजा लागिरहेछ। उकालोमा चाहिँ कुद्न अलिकति गाह्रो छ है यो स्कुटीलाई, अनि यही झ्याउ लाग्छ क्या होइन। पिचमा चाहिँ एकदम बवाल हो। यहाँ यो झन्डाले कस्तो दामी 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 बवाल बनाइरहेछ, कस्तो दामी देखिरहेछ है। ओइ माकिरी स्कुटी त नाच्छ है क्या हो। यो भिरबाट खस्यो भने त मासला टाउको झोलामा के भन्थ्यो जान्छ होला। यस्तो यस्तो भिड छ, यस्तो मजा आइरहेछ कुदाउनलाई एकदम। के भयो सर?
पिकअप टुडे के तेल पासै भएन के।
मैले हेरिदिउँ?
के भयो के भयो, पिकअप टुडे टुडे एक नम्बरमा दिने होइन, दुई नम्बर हाल्यो कि भ्यार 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 हुने के।
ए फोन राखिदियो, एकछिन एकछिन राखिदिउँ, यहाँ काम छ। हेरिदिउँ म हेरिदिउँ। म नि वर्कसपकै मान्छे हो के, वर्कसपकै मान्छे हो कि, हेरिदिउँ भने। म नि यहाँ सामान लिन जानु हो कि अहिले। के भएर खै न्युट्रल गर्नु त?
एक नम्बरमा मजाले हुने होइन, अनि दुई नम्बर हाल्यो कि भ्यार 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 हुने, अनि पिकअप टुट्दै जाने के।
सेल्फ हान्छ स्टार्ट।
छैन यो
कहाँ पुग्नु भयो नि तपाईँ?
तेल पास भएन कि काठमाडौँ जानु लाग्यो।
तिहार नपठाउनु, तिहार पठाउनु हुँदैन।
अलिकति मासतिर ठेलेर है।
स्विच बिग्रिनु रहेछ, तान्छ अब। प्लग सफा गर्न लाउनु, प्लग सफा गर्न लाउनु के बनेपा निस्केर प्लग सफा गर्न लाउनु, ओभरफ्लोहरू फाल्न लाउनु हुन्छ।
ए
जान्छ अब, उकाल्नु त जान्छ अब।
त्यही त, यो मा ब्रेकको त्यो तार पनि चुट्यो होइन, ल्याइदिउँ भनेको रहन्छ कि, अनि यतै बनेपा धुलिखेल
खोइ त अनि ब्रेक। ए अँ बनेपामा गएर हाल्नु। मेरो नि वर्कसप चाहिँ पाँचखालमा हो, सामान लिन आएको हो क्या म ठ्याक्क। त्यस्तो भ्यार भ्यार गरेर नबटार्नु न त्यसरी। त्यहाँ गएर एकचोटि प्लग सफा गर्नु, ओभरफ्लोहरू झार्नु हुन्छ। ब्रेक पनि रहेनछ, त्यही भएर अप्ठ्यारो पऱ्यो क्या तपाईँलाई उकालो होइन।
त्यही त भने। ल बस्नु भयो, पर्ने सम्झ।
जान्छ अब बिस्तारै।
ल धन्यवाद है।
ल हस् हस् त हस्। मान्छेलाई यसो परेपछि हेरिदिनु पऱ्यो नि त होइन। ल सर बिस्तारै आउनु। ल भ्यार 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 गरिरहेछ। ल सर बिस्तारै आउनु। ल फाइनली म करुणा हस्पिटल आइपुगिसकेँ है। करुणा हस्पिटल, तर अहिले त करुणा हस्पिटल भन्दैन क्यारे यो के अरे यो हस्पिटल अहिले करुणा हस्पिटल भन्दैन। पहिलाको चाहिँ करुणा हस्पिटल यही नै हो। अनि अहिलेको चाहिँ करुणा हस्पिटल चाहिँ यता कपन साइडनिर छ, कपननिर छ करुणा हस्पिटल। पहिलाको करुणा हस्पिटल चाहिँ यही हो है। उहु केटा हो, बनेपा आइपुग्यौँ फाइनली। धुम्म छ यार, धुम्म छ। पानी चाहिँ नपर्दोस् यार, प्लिज प्लिज पानी नपर्दोस् है प्लिज। म चाहिँ यहाँबाट छिरेर एकैचोटि उता अगाडि निस्किनु पऱ्यो है। यहाँबाट बाहिर बनेपा निस्किन्छ, बाहिर बनेपा बजारमा निस्किन्न। यहाँबाट छिरेर ठ्याक्कै त्यो पसलको अगाडि ठ्याक्क अलिक अगाडि अलिकति उता निस्किन्छ, त्यहाँबाट ठ्याक्क आयो, आनन्द हुन्छ। बनेपा ननिस्किने, यताबाट ठ्याक्कै त्यो पसल अगाडि निस्किन्छ। यहाँनिर निस्किन्छ होइन, ठ्याक्कै बनेपा पुल बजार है त्यो बनेपा पुल बजारनिर निस्किन्छ है। यही छेउबाट जाउँ न, अब हिलो रहेछ अलिकति है। ओइ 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 मामाको भान्जाको काकाको छोरो छोरी चिप्ल्यो। यहीँ हो क्या पसल। ठ्याक्क अघि आएको भए उता त्यहाँ बनेपा अगाडि चोकमा निस्केर त्यहाँबाट यतै आउनु पर्थ्यो नि त, यहीँनिर हो। त्यही भएर सिधै यताबाट ट्याक्कै सिधै निस्किँदैन नि त होइन। के छ र? हिजो मलाई बिर्सियो तपाईँले दिनु भाइ, बिर्सियो हिजो तपाईँले दिनु भाइ मलाई बिर्सियो क्या बिर्सियो। ए त्यो लगेको रातोमा चाहिँ रहेछ, मैले कालोमा भन्न त भनिहालेँ, रातोमा चाहिँ रहेछ भने कालोमा भने तर रातोमा चाहिँ रहेछ। मैले नखोलिकन हेरेको थिएँ, कालो जस्तो लागेको थियो, रातो चाहिँ रहेछ। त्यो एउटा चेन्ज गरिदिनु न। यहाँ छ है, मलाई चाहियो यो 4000 4500, 4500 मलाई नै यो। हेर नके छ नके छ, यस्तो छ, रातोमा रहेछ हेर्नु न। मैले प्याकेट चाहिँ लगाएको छैन ल, हिजो नि यस्तै झोलामै हालेर लग्या, त्यो पानीले भिज्छ भनेर। ल फाइनली लिएँ, बिर्सियो एउटा, मैले लिइसकेँ है। यहाँनिर हेलो दिदी, मैले भने सामान ल्याउनु भयो, प्याड भनेको थिएँ नि, ए घुँडामा लाउने भनेको थिएँ नि, आएन? किन नआउने नै भयो कि कस्तो?
आएर हो, आउँछ अरे, आउन त आउँछ अरे, एकचोटि आएको रे सक्यो भन्यो कि अनि।
त्यो पार्किङ चिम छ त हामीसँग, पार्किङ चिम, पार्किङ चिम भने पख्न है, यहाँ मैले ल्याएको छु, पख्न है मैले ल्याएको छु, यो खालको छ। ल है त म सामान निस्किएँ। यो चार्दो बाटोमा छ, अब पछाडिबाट हुँदै ट्याक्क निस्किने हो केटा हो है। सामान लिएँ, त्यो अघि साट्नुपर्ने सामान साटिहालेँ। त्यो अगाडिको पार्किङ चिम पनि एउटा जले जस्तो भइरहेको थियो, अलिक कहिले कस्तो कहिले कस्तो बोलिरहेको थियो।
अनि जले जस्तो लागिरहेको थियो, त्यही भएर त्यो चिम पनि मसँग फेरि रहेनछ कि, त्यो चिम पनि पसलमा छन् चाहिँ थियो, अर्कै खालको मात्र रहेछ, त्यही भएर त्यो चिम पनि लिइदिएको। है बाइकलाई कति खर्च गर्ने यार, मान्छेहरूले भन्छ आफ्नै वर्कसप छ बनाउनु पर्दैन पैसा लाग्दैन भन्छ मान्छेहरूले। के गर्नु, हामीलाई थाहा छ नि होइन कति पैसा लाग्छ। मैले मेरो बाइक कन्डिसन त अबि सरी आयो कन्डिसन त मेरो बाइक बवाल कन्डिसन छ नि होइन, तर के गर्नु त्यहाँ कति खर्च गरेको छ त्यो त मलाई थाहा छ नि त होइन। मैले ल्याम ल्याम त्यो नयाँ नयाँ सामानहरू हाल्दा हुन्छ, पुरै फ्रेस बनाएर राखेर हुन्छ, अनि पो बाइक कन्डिसन हुन्छ। त्यसै कन्डिसन हुन्छ, त्यो फ्रेस हुनु हो भने त्यहाँ के फोकटमा हुन्छ र? आफ्नै वर्कसप हुँदैमा चाहिँ के पैसा नराख्ने हो र होइन? हाम्रो चाहिँ सामानको पैसा पर्दैन र? कति खर्च गरेर राखिरहेको हुन्छ आफूले। मान्छेहरूले भन्छ आफ्नै वर्कसप छ, जे बिग्रियो नि के मतलब, पैसा लाग्ने होइन। सुनाउँछ जामा लाउनेहरूलाई मुखमा प्वाक्क हान्नुपर्ने होइन केटा? गाह्रो छ हौ, गाह्रो छ मान्छेहरूको कुरा सुन्दा पनि। त्यही नै हो, अब अरू कुरा त के गर्नु, अब सामानहरू लिइहाल्यो, अब म फर्किँदैछु ट्याक्क। अब फर्किने काम मात्रै हो है, मेरो केही पनि काम छैन। अब फाइनली आइपुग्यो। के हो, नगरपालिका सफा गर्न रहेछ, नगरपालिकाको पोखरी सफा गर्न रहेछ, पोखरी पोखरी। फाइनली म फेरि आइसकेँ है साथी हो। एउटै रोड कति देखाउने हो र होइन, त्यही भएर गाजङ गुजुङ काचक खुचुङ पारेर होइन कहाँबाट कहाँ पुऱ्याइदिएँ है मैले भिडियो एकैचोटि, अन्यथा नलिनु होला होइन। बजार ल यही हो है त चोक चाहिँ, पाँचखाल चोक, तामाहाट चोक। ए 73 भयो नकुदम भोसडीके। कति कुदाएको त अनि भोसडीकेलाई कति कुदाएको त अनि? म चाँडो आइपुगेँ जस्तो, तर चाँडो आइपुगेँ यार म, एकदम चाँडो, एकदम how fast, बल तरिकामा एकदम फास्ट आएछु म। लगभग कति बज्यो अहिले भन्दाखेरि 11 बजेछ। अघि भर्खर गएको कति चाँडो आएछु म। यो चाहिँ यहाँनिर बस्छ है, यहाँनिर बस्छ। यसले हेडलाइटको काम यताउता सबै काम यसैले गर्छ क्या। यो जलेको थियो अनि ल्याइयो है, अब त्यही नै हो, अरू त के हुनु। ल सो अलराइट गाइज, म चाहिँ घर आइसकेँ फाइनली, भन्नुपर्दा घर आइसकेँ है। गरिम भयो वाइल एकदम खतरा फास्ट आयो म, क्या फास्ट, बाइकमा भन्दा पनि फास्ट भयो कि क्या हो। तुफान गएको रनिङ र एकैछिनमा आइपुगेछु है। ए वाइल त कहाँ बनेपा जानु लागेको हो, घरसम्म मान्छे गएर आइसक्यो, अघि भर्खर जान्छु भनेर कुरा गरेको थिएँ, गएर आइसक्यो, बनेपा गएर आएको हो भनेर पुगेर आइसक्यो। अब त्यही हो साथी, ल भ्लगलाई इन्ड गरिदिन्छ है, नेक्स्ट भ्लगतिर भेटौँ ल। आजको भ्लग यस्तै यस्तै नै हो है। ल बाई बाई गाइज, जय नेपाल।